जय मसीह, नमस्ते। मणिपुरमा आज धेरै भन्दाखेरि पनि धेरै इसाईहरूको सतावट धेरै भन्दाखेरि पनि धेरै ओभर भइरहेको छ। मणिपुरको लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला, सहयोग गरिदिनु होला। मणिपुरमा अहिलेसम्म 300वटा भन्दाखेरि पनि धेरै चर्चहरूमा एटेक हमला भइसकेको छ। 60,000 भन्दाखेरि पनि धेरै मान्छेहरूको चाहिँ न घर न बास न कपास भइरहेको छ। यति धेरै सतावट इन्डियाको मणिपुरमा आज भइरहेको छ। मान्छेहरू विचलित छन्, के खाउँ के गरौँ, परमेश्वरमा प्रार्थना गरिरहेको छन्। प्रार्थना गरिदिनु होला मणिपुरको लागि र जति सक्नुहुन्छ तपाईँले मणिपुरको लागि सहयोग गरिदिनु होला। तपाईँको सहयोगको खाँचो छ, तपाईँको प्रार्थनाको खाँचो छ। मणिपुरमा आज घरविहीन भएको छन्, जङ्गलमा मान्छेहरू बसिरहेको छन्, एउटै रुममा 100जना 50जना मान्छेहरू बसिरहेको छन्। मणिपुरमा कसैले पनि मणिपुरको आज हालखबर, कसैले पनि खबरहरू न्युजहरू लिइरहेको छैन नेपाली भाषामा। एक इसाई हो भने मणिपुरको इसाईले जति पीडा हुन्छ तपाईँले पनि हुनुपर्ने हो। तपाईँ एक विश्वासी हुनुहुन्छ भने मणिपुरको लागि तपाईँ डेली प्रार्थनामा याद गरिदिनु होला। परमेश्वरले अलौकिक काम गर्नुभएको होस्, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, थाहा छ हामीलाई। बाइबलमा लेखिएको छ, अन्तिमको दिनमा सङ्कष्टकालहरू आउँछ, अन्तिमको दिनमा महामारीहरू आउँछ, अन्तिमको दिनमा चाहिँ तिमीहरूले सतावटहरू धेरै तरिकाले बढ्नेछ संसारमा भनेर अवश्य पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। जति पनि बाइबलमा लेखिएको कुराहरू छ यो सबै इतिहास कुरा हो, हिस्टोरी कुरा हो, यो कुनै फेक कुरा होइन। त्यही भएर मणिपुरको लागि प्रार्थना गरिदिनु होला। परमेश्वरले मणिपुरमा नयाँ काम गर्नुभएको होस् र त्यहाँ चाहिँ मणिपुरमा चाहिँ एउटा ठुलो परमेश्वरको काम हामीले देख्न पाइयोस्। जय मसीह।